नमस्ते साथीहरू, म मुकेश राई। अघि हाम्रो त्यो कालिम्पोङको पुरानो फोटोहरूमा एक दुईवटा फोटो छोडिएको थियो है, म तपाईँहरूलाई त्यो पनि देखाइदिइहाल्छु। यो चाहिँ अघि मैले भनेको थिएँ है, घिर्लिङ, कालिम्पोङको घिर्लिङ चाहिँ अब पुरानो फोटो देखाउँछु भनेर, त्यो चाहिँ यही हो है। हेर्नुहोस् तपाईँहरूलाई त थाहा छ होला, जो कालिम्पोङबाट हुनुहुन्छ तपाईँहरूले पनि यसो कमेन्टहरू गर्नुहोस् है। अहिले त धेरै राम्रो भएको होला है, मैले त देखेको छुइनँ। तर हेर्नुहोस् न, यो कति मजाको छ पहिलाको फोटो, यस्तो थिएछ हेर्नुहोस् न पहिला। अहिले र पहिलामा के डिफ्रेन्ट छ यसो भन्नुहोस् है तपाईँहरूले है, ताकि हामीलाई पनि थाहा होस् होइन, अरू जसले हेर्नुहुन्छ यो भिडियो उहाँहरूलाई पनि थाहा होस्। यो हेर्नुहोस् न, यो पनि धेरै राम्रो लाग्यो मलाई फोटो है, कति मजाको छ हेर्नुहोस् न, चट्ट परेको। पुरानो फोटोमा एउटा अस्तित्व लुकेको हुन्छ नि, त्यसले गर्दाखेरि राम्रो लाग्छ कि। हुन त अब हेर्नुहोस् न, यो ब्ल्याक एन्ड व्हाइट छ, धुन्धुला छ है, र पनि हामीलाई अब यस्तो फोटो किन मनपर्छ? किनभने यहाँनिर हरेक हाम्रो पुर्खाहरूको खुन पसिना लुकेको छ क्या, त्यसले गर्दा हामीलाई यो फोटो मनपर्छ। अर्को पनि त्यस्तै छ हेर्नुहोस्, अब यो हेर्नुहोस् न, यो त अलिक नयाँ हो है, र पनि पुरानै हो यसो हेर्दा पनि, र पनि अब त्यो अघिको हेरी चाहिँ अलिक नयाँ हो। कति मजाको छ हेर्नुहोस् न। प्रोग्रेस त नगरेको होइन, हाम्रो पहाडमा गरेको हो सबैले, तर अब के गर्नु है, त्यस्तै छ। देखिहाल्नु भयो होला। यो पनि मैले यसो हेरेर डाउनलोड गरेको छु है, मैले चिनिनँ यो कहाँ हो, तपाईँहरूले चिन्नुहुन्छ भने भन्नुहोस् ल। पुरानो फोटो छ है, तपाईँहरूले त चिन्नुहुन्छ होला जो कालिम्पोङबाट हुनुहुन्छ है, तपाईँहरूले भन्नुहोस् ल कहाँ हो भनेर। यो हेर्नु न, यो फोटो चाहिँ मलाई साह्रो मन पर्यो। हेर्नु न, सबभन्दा मन परेको फोटो चाहिँ यही हो मलाई आज दिनभरिमा। यहाँ लेखिरहेछ देउसी भैलो ग्रुप भनेर, बागधारा कालिम्पोङको रहेछ है। तपाईँहरू कोही हुनु हुँदैन यसमा भन्नुहोस् ल, कोही हुनुहुन्छ भने भन्नुहोस् है। कोही मादल बजाउनेमा हुनुहुन्छ कि, दुक्की तबेला बजाउनेमा हुनुहुन्छ कि, बाजामा हुनुहुन्छ कि, ताली मार्नेमा हुनुहुन्छ कि है, के केमा हुनुहुन्छ, कोही हुनुहुन्छ भने भन्नुहोस् है। कसले कलेक्सन गर्नुभएको हो, एकदमै राम्रो कलेक्सन गर्नुभएको छ यो फोटो। हेर्नुहोस् न कति मजाको छ, सबै सानो सानो नानीहरू छ फेरि देउसी भैलो ग्रुप अरे। आम्मै नि, माला लगाइरहेको रहेछ नानीले, कति मजा, म जस्तो पो छ त हौ। के मजाको हेर्नु, तल फेरि मजाले हाँसिरहेछ नानी, हेर्नुहोस् न। मै नि के मजाको नानी। यस्तो फोटो देख्दाखेरि साह्रो कस्तो लागेर आउँछ हौ साथीहरू, मजा लाग्छ मलाई यस्तो फोटो। त्यसले गर्दा म दिनमा दुईवटा तिनवटा भिडियो चाहिँ बनाउँछु बनाउँछु है, यताउति टाइम निकालेर पनि। हेर्नुहोस् न, यो तलको नानी हेर्नु न, सानो कति मजाले हाँसेको। तपाईँहरूको कोही हुनुहुन्छ भने यहाँ फोटोमा छ भने भन्नुहोस् ल कोही। यो नानी चाहिँ एकदम स्टाइलिस थिएछ, हेर्नु न, केस हेर्नुहोस् न, फेरि बाजा बजाउँदैछ है, अलिकति हाइलाइटमै थिएछ नानी, बाजा बजाउँदैछ नि त, अलिक बजाउनेको अलिक भ्यालु हुन्छ नि त। यहाँ एकजना नानीले चाहिँ यहाँ पक्रेर बसिरहेको रहेछ, के हो, जुम्बा जस्तो छ। क्या दामी माला लगाएको रहेछ नानीले, हेर्नुहोस् त। सबैजनाले माला लगाएर चाहिँ देउसी खेल्नु निक्लेको रहेछ। देउसी उहिले हेर्नुहोस्, अब माला हेर्नु न कति लामो लामो लगाएको छ। अहिले त माला भने त हाम्रो त देख्दैन पनि, एकछिन लाउँछ फ्याँकिहाल्छ अब। तर अब उहिले र अहिलेमा बहुत डिफ्रेन्ट छ। अर्को पनि देखाउँछु ल म तपाईँहरूलाई, देउसीकै हो त्यो पनि, त्यो त अलिक नयाँ छ। यो हेर्नुहोस् न, यो त नयाँ हो फोटो है, र पनि राम्रो छ। यसरी पुर्खाहरूको हरेक चिज हामीले पहिलाउँदै जानुपर्छ। यो पनि राम्रो छ, डिफ्रेन्ट त छैन, र पनि अब यो फोटोमा चाहिँ एक प्रकारको अब कस्तो खुसी लुकेको छ क्या यो फोटोमा, हेर्नुहोस् न। मलाई यो फोटो धेरै मन पर्यो, तपाईँहरूलाई मन पऱ्यो भने भन्नुहोस् है, कसैलाई मन पऱ्यो भने भन्नु, म सेन्ड गरिदिन्छु है तपाईँहरूलाई, कालिम्पोङको मेरो साथीहरू आफन्तहरू जो हुनुहुन्छ। ल साथीहरू, छोटो भिडियो बनाएको थिएँ है तपाईँहरूको लागि। तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि जो नयाँ हुनुहुन्छ उहाँहरूले मलाई फलो गर्नुहोला। हुन्छ एभ्रिवान, गुड नाइट।